खण्डित वर्षाका कारण असार 26 गतेसम्म कुल रोपाइँ योग्य भूमिको 46% भूभागमा मात्रै धान रोपाइँ हुन सकेको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असार 26 गतेसम्ममा रोपाइँ हुने कुल क्षेत्रफलको 45.81% क्षेत्रफलमा रोपाइँ सकिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 12.47 प्रतिशतले कमी हो। गत वर्ष असार 26 सम्ममा 59.28% क्षेत्रफलमा रोपाइँ भइसकेको थियो। कृषि विभागका अनुसार नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जसमध्ये असार 26 गतेसम्म 6,27,566 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सकिएको छ। प्रदेशगत रूपमा हेर्दा यस वर्ष गण्डकीको प्रदेशमा सबैभन्दा कुल धान खेती योग्य भूमिको 65.9% भूभागमा रोपाइँ भएको छ। सबैभन्दा कम भने कोशी प्रदेशमा कुल धान हुने क्षेत्रफलको 31.5% भूमिमा मात्रै रोपाइँ भएको छ। अन्न भण्डार मानिने कोशी प्रदेश र मधेस प्रदेशमै रोपाइँ हुन सकेको छैन। मधेसमा असार 26 सम्म 32.8% क्षेत्रफलमा रोपाइँ सकिएको छ। त्यस्तै बागमती प्रदेशमा 57.1%, लुम्बिनी प्रदेशमा 59.6%, कर्णाली प्रदेशमा 40.5 तथा सुदूरपश्चिम प्रदेशमा 57.9% भूभागमा मात्रै रोपाइँ भएको छ। कर्णाली प्रदेशको तथ्याङ्क असार 19 गतेसम्मको रहेकाले त्यस प्रदेशमा केही क्षेत्रफल बढेको हुन सक्छ। धानको मुख्य भण्डार मानिने मधेस र कोशी प्रदेशमा भने यसपालि रोपाइँको गति निकै ढिलो हुँदा समग्र धान उत्पादनमै असर पर्ने विश्लेषण गरिएको छ। गत वर्षको तुलनामा यस वर्षको असार अन्तिम सातासम्ममा सबै प्रदेशमा कम क्षेत्रफलमा रोपाइँ भएको छ। नेपालमा 41,31,000 घर परिवार कृषि पेसामा आबद्ध रहेका छन्। तीमध्ये 27,65,000 घर परिवार प्रत्यक्ष धान खेतीमा जोडिएका छन्। कुल खाद्यान्न बालीमा धान बालीको हिस्सा 50% छ भने कुल गार्हस्थ उत्पादन जिडिपीमा धानको हिस्सा 13% रहेको छ। नेपालमा वार्षिक औसतमा 60 लाख मेट्रिक टन हाराहारीमा धान फल्दछ भने कुल 70 लाख मेट्रिक टन धान आवश्यक पर्दछ। अपुग 10 लाख मेट्रिक टन धान आयातमा पूर्ति हुँदै आएको छ।